Hello guys, good morning, welcome back to my new video. आज चाहिँ छक्क परानु भएको होला, कहाँ जान आँट्यो यो यति राम्री भएर भन्दा होइन। हामी चाहिँ आज जाँदैछौँ छोराको बिहेमा, दिदीको छोराको बिहे यहीँ नजिकै हो। अब दाजुहरूसँग भेट्छौँ अनि जान्छौँ। दाइले फोन गरेको गरेको हुनुहुन्छ। अब दाइहरूकोमै पुगेर भेटौँ ल। कालु पनि जान्छ है, तर कालु अहिले ठिक पर्छ छैन, एकछिनमा देखिन्थ्यो। अब अहिलेलाई चाहिँ बाई बाई। हामी चाहिँ यहाँ सरलाई भेटिसक्यौँ। सर हेलो भनिदिनु। बिहेमा जानलाई हेरे ह्यान्डसम भएर केटा। जन्ती हिँड्दैछौँ हामी चाहिँ, जन्ती गएको। दाइहरू जानु भइसक्यो अरे। ल कल गर्दा। अब अर्को हाम्रो सबै धेरै धेरै धेरैजना दाजुहरू भेला ठाउँमा गएपछि भेटौँ। यहाँ बेहुला निकाल्ने कार्यक्रम भइरहेको छ दाजुहरू।
म त झन् ठुलो मामा।
मामाले लगाइदिनु न। ल, माइजू पनि आउनु।
भइहाल्छ ल। सरहरू ट्र्याक्टर यसो छोए जस्तो गर न।
छाता बोक्नु मामा, तपाईँले बोक्नु छाता। टिका लगाउने कार्यक्रम चलिरहेको छ। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। यहाँ
यो
चाहिँ एकदम टिका लगाउने कार्यक्रम भइरहेको छ होइन। यहाँ जहाँ टिका लाउनु। जन्ती भनेर टिका लगाएर चिनिन्छ क्या। जा, ए, यता जा, जा, जा। कालो टिका लगाउनु भइसक्यो। टिका लगाइदिने मान्छे तल, टिका लगाउने मान्छे माथि। निक्लिम, निक्लिम। ला, बोकिसक्नु भयो? जाउँ न त छिटो।
ओ, त्यहाँ बोक, यहाँ बोक न तिमी।
ए, हुन्छ। मैले बोक्नुपर्छ? मैले? पर्दैन। ल, हिँड्नुहोस् हजुर। ल। ल, जाऊँ, जाऊँ, जाऊँ। खोइ बेहुला त हिँड्छ पो। भाउजू आउनु भएको छैन त नि? ल है, हामी चाहिँ हामीलाई बिहे लाग्यो अब चाहिँ। सँग बेहुला सँगसँगै हामी चाहिँ ल, हामी चाहिँ अब गाडीमा चढेर जान आँटिरहेका छौँ। बेहुलाको गाडी बी लभ के छ हौ? घुम्ने कार्यक्रम भइरहेको छ। सबभन्दा सानो मान्छे जानेरी। हामी चाहिँ अब हिँडी।
बिहिबारले।
ल, जाउँ, जाउँ। हामी चाहिँ गाडी चढिसक्यौँ होइन। उखुवाते बाबा वा पर। हामी चाहिँ पार्टी प्यालेसमा आइसक्यौँ। बेहुली उहाँ हुनुहुन्छ जस्तो लाग्यो, हो कि होइन? बेहुली हुनुहुन्छ जस्तो लाग्यो, मलाई थाहा नै छैन। हामी चाहिँ आइसकिसक्यौँ।
म्याम कहाँ हराउनु भयो भनेको त भोकले भने। कहाँ देखिनँ त अघि मैले तपाईँलाई, अहिले देखिनँ त। खै बेहुला कता जानुभयो? बेहुला। बेहुला चाहिँ गाडीमै हुँदो रहेछ। ल। भोक लागिसक्यो, भोक लागिसक्यो, भोक लाग्यो। नो इनर्जी। शर्मा छुट्टै हुनुहुन्छ उता, के बोकेर हिँडिरहनु भएको छ? के खाँदै हुन्छ हौ? म पनि खान जानु पर्यो, मलाई भोक लागिसक्यो। म्याम त उहाँ गएर बस्नु भएको जस्तो छ। उहाँ गएर म देखाउँछु है तपाईँहरूलाई। म्याम चाहिँ त्यहाँनिर टिका लाउँदै हुनुहुन्छ। यस्तो कार्यक्रम चलिरहेको छ। म चाहिँ यहाँ पछाडि बसिरहेको छु। अहिले भेट्दै गरौँ है। बेहुला चाहिँ उहाँ उभिराख्नु भएको छ, छाता ओढाइदिइराख्नु भएको छ। म चाहिँ काम पाइनँ, म कुद्दै बस्छु होइन। यता कोही खाइराख्नु भएको छ, यता कोही छुट्टै छ होइन। हेरेर एक्लै चिसो खानु लाज छैन हाम्रो श्यामालाई, मलाई छैन सम्झिनु। घुम्दै हुनुहुन्छ बेहुली रानी। माला लगाइदिनु हुँदैछ। ऊ म्याम चाहिँ धुवाले सेट, धुवाले बसाएर बसाइ। कस्तो राम्रो देख्यो, रातै रातो भएर होला, हेर्नु न यस्तो। म्यामहरूलाई पनि देखा त, हाम्रो जन्तीको चाहिँ उभिएर हेरिरहनु भएको छ। खानै पर्यो, कालो लाउँदैछ। आइटमहरू के के हो? शर्मा खाएर अगाएर बसिरहनु भएको छ। दाजुहरू हुन्छ। खानै पर्यो। शर्मा हाम्रो जुस बोकेर बसिरहनु भएको छ उहाँले। खै कहाँ? हामी चाहिँ खाँदैछौँ। दाजुमा हुन्छ। देखिनँ। खायौँ ल। जा, मुला। खाएपछि भेटौँ। सब को जन्ती, को लोकन्ती केही नचिन्दो रहेछ हौ। त धेरैजना। धमाधम खाने कार्यक्रम हुँदैछ। यता यता टिका लाउने कार्यक्रम हुँदैछ। ऊ एक्सरे बसिसकेको छ, म नाटक चोर। यता फोटो खिच्ने कार्यक्रम हुँदैछ। सिम्पल डेकोरेसन छ, सिम्पल। चोर। दादा दाईहरू यता हुनुहुन्छ, हाम्रो दाईहरू। हामी चाहिँ खाएर पनि यहाँ बाहिर अल्छी लागेर त्यहाँभित्र यो बाजा बजेर बेटी यता हुँदैछ। हामी चाहिँ यहाँ अहिले अल्छी लागेर क्या गीत बजाए पो नाच्नु यो बाजा बजाएर अल्छी लागिसक्यो। यो देवतुम्बा भन्ने मान्छे हामीलाई यहाँ छोडेर कहाँ भएको हो थाहा छैन। यहाँ हाम्रो दाजुभाइको चाहिँ फोटो खिच्ने कार्यक्रम जारी छ। म सरलाई हेर्नु यहाँ, सर यहाँ हो।
जय बोलेको सुने
सुनिहाल्छ नि। फोटो खिच्ने कार्यक्रम जारी नै छ, सुन्नु भएन भने। अल्छी लागिसक्यो, रिस उठिसक्यो। अझै टिका लगाउने मान्छे आएको आएकै छ। हाम्रो आरती दाजु यहाँ हुनुहुन्छ, कालु यहाँ छ। सक्नुभयो फोटो खिचेर? ए त चोरको त धुमधाम नाच्ने कार्यक्रम हुँदैछ। ल बेलाको बेलाको। पुरा डान्स भएर चाहिँ यहाँ बेहुलापट्टि र बेहुलीपट्टि भएको। खै बेहुलापट्टिबाट चाहिँ दाइ मात्रै नाचिरहनु भएको छ, अझ बेहुलीपट्टिबाट हो। दाजुहरू यता हुनुहुन्छ, बेहुलापट्टिबाट यता हुनुहुन्छ। फेरि सुरु भयो है, अब फेरि अर्को लट। दाजुभाइहरू उहाँ भाइ साईहरू उहाँ खाँदै हुनुहुन्छ। फेरि अर्को लट लियौँ ल। सर खाँदै हुनुहुन्छ। कालो त लागेको लागै भयो पर नि, छिटो आउनु होला। खायौँ ल, खायौँ ल।
रोटी ल्याउनु भएन? लाउनु खानु। किन? पनिरसँग खाइदिनु।
दामी रहेछ त पनिर। मलाई मन परेन। पनिर मन परेन?
मन पर्दैन।
ल जाँदा भुतुके थोरै छ थालमा।
थोरै नै देखिरह।
अब चाहिँ हामी खान्छौँ, भोक लागिसक्यो क्या। अघि खान्छ खाइसकेन है। कस्तो मिठो छ करेला। अब खाएपछि भेटौँ ल भाइहरूले। लुकाउनु टिस्यु तपाईँले। अब मामा भान्जीको फेरि त दही जेरी के खानुहुन्छ अरे? अँ खुसी, दिल खुस हो गया। म दही मात्रै दिनु। पुसा पुसा। Thank you so much. म त दही मात्रै खान्छु। भित्र अब दही र जेरी खान्छौँ हामी। मिठो दही तर। खानु भइसक्यो ब्रदर? ए, दही नखानु नि? दही कस्तो मिठो छ?
डेजर्ट भन्नु न, डेजर्ट।
ओइ हप्सिनी। बेहुला बेहुली खिचिन्छ होला त्यत्रोजना धेर भएर। यता बेहुलीपट्टि, यता बेहुलापट्टि।
लगभग बिहे सकिएला सकिएला जस्तै भइरहेको हामीले चाहिँ तानातान गरेर जिती पनि सक्यौँ होइन।
भने जस्तो लागिरहेको।
अब तपाईँहरूलाई चाहिँ लाग्ला यस्तो मतलबी मान्छे त गर्दैन यो के भनेर तपाईँहरूको मनमा के अरे कौतूहलता कि के भन्छ भइरहेको होला होइन।
ला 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 ला
हाम्रो चाहिँ छोरा राई हो अनि बुहारी चाहिँ अधिकारी हो, त्यही भएर नि त बुहारीको माइतपट्टि चाहिँ त्यस्तो चलन हुँदो रहेछ होइन।
हजुर।
त्यही हो, त्यही भएर म चाहिँ पुरा स्पष्टीकरण गरिदिइहालेको। अब यो देखिँदैन यता सेल्फीबाट चाहिँ। अब चाहिँ लगभग लगभग सकेला जस्तो भइरहेछ। अब चाहिँ सिन्दुर सबै त तानातान भइसक्यो, यता उता खेल्ने पनि हुँदो रहेछ, के के सबै सकिन आँटो। सक्यो। अब यसो अब बेहुला बेहुलीको 7 बजेको फ्लाइट छ, अरू जन्ती चाहिँ गाडीमा जान्छन्, हामी पनि बाइकमा जान्छौँ। घर घर रुम रुम आफ्नो। अहिले चाहिँ टाटा बाई बाई। डान्स कार्यक्रम हुँदैछ यहाँ, बेहुला बेहुली, बेहुली त छैन ए हुन्न क्या हौ। ला बेहुलाको डान्स हेर्नु। बेहुली अन्माउने कार्यक्रम भइरहेको छ यहाँनिर। देव सुब्बा सुब्बाले हेर्दै रुँदै हुनुहुन्छ। नरुनु दाजु।
पेरेन्ट्सको राम्रो
ल छोरा त रुखै माथि पुग्नु भयो त अहिले त।
गाह्रो परेको छ, मान्छेलाई परेछ।
छोरा पनि रुएछ त हौ।
यता निकाल न, यहाँ निकाल, यहाँ
दाजु
गो गो।
कोही रुने कोही यहाँनिर। लु लु अब छोरा बुहारी जान्छन्, अब हामी पनि जान्छौँ। हामी चाहिँ फर्केको। हामी चाहिँ घर आइपुग्यौँ भर्खर पठाउमा। हतार हतार भयो क्या, ऊ पठाउको दाइ पनि त्यो हुनुहुन्छ उहाँ। हतार हतार भयो। अब आजको भिडियो चाहिँ यहीँनिर समाप्त गरिदिन्छु म। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अहिले चाहिँ bye bye guys, bye bye. अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले छुट्यौँ, बाई बाई।